महिनावारीको समस्या भएका महिलाहरूलाई विशेष गरी पश्चिम सिरानी पार्यो भने चाहिँ महिनावारी समस्या भएका महिलाहरूलाई चाहिँ एकदम सहज हुने, 6 महिनामा उनीहरूको रोगहरू, उनीहरूको महिनावारी चाहिँ ठिक्क लेभलमा आइपुग्ने काम चाहिँ हुन्छ भन्ने कुराहरू बुझिदिनु होला। र पश्चिम सिरानी पार्ने सन्दर्भमा पश्चिम दक्षिणपट्टिको कोठामा दुईवटा खाट हुन्छ। पहिलो खाट चाहिँ हामीले मास्टर बेडरुम राख्छौँ दक्षिण सिरानी, अथवा कुरा गरिरहँदा समस्या हुनसक्छ। र यो स्कुलको विषयमा मैले अहिले तपाईँहरूलाई भनिसकेँ, स्कुलको दक्षिणद्वार पनि हुँदैन अनि स्कुलमा पूर्व उत्तरपट्टि शौचालय पनि हुँदैन। खानेपानी चाहिँ राख्न सकिन्छ, पूर्व उत्तरमा खानेपानी राख्न सकिन्छ, तर स्कुलको पूर्व उत्तरमा चौतारो अथवा त्यो शौचालय छ भने त्यहाँ समस्या हुन्छ, त्यो स्कुलमै समस्या छ भनेर हामीले बुझ्छौँ। त्यो स्कुलमा विभिन्न खालका समस्या छन्, डिप्रेसनका कुराहरू, विभिन्न त्यस्ता समस्याहरू थुप्रै त्यहाँ छन् भन्ने कुरा बुझ्न सकिन्छ। भवनलाई अपुरो बनाउने कि पूर्ण बनाउने भन्ने कुरामा म फेरि अलिकति थोरै, अब थोरै समय म धेरै लिन्न। भवनलाई अपुरो बनाउने कि पूरक बनाउने, पहिलो कुरा त भवनलाई हामीले कहिले पनि कटिङ गर्नु हुँदैन। भनेपछि सिधै लगो चार कोणे हामीले यो खालको फ्रेम छ, हामीले यो सलाई आकारको फ्रेममा हामीले घर बनायौँ, यो त एकदमै ठिक छ। तर हामीले के गर्यौँ, सलाई आकारमा यो भाग अलिकति निकालेर एउटा कोठो चाहिँ निकालेर फालिदियौँ भने यो पूर्व उत्तर यो यस्तो छ भने यो पूर्व उत्तर हामीले निकालेर फाल्यौँ भने हाम्रा छोराछोरीहरू वंशहरूले स्थायित्व अथवा वंशहरूको उन्नति प्रगति हुँदैन। पूर्व उत्तरको एउटा कोठा हामीले फ्यालिदिने र त्यसलाई चाहिँ गाडी राख्ने हो, त्यस्तो बनाउने चलन छ। त्यस्तो बनाउँदा वंश सप्रिँदैन भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। अथवा घर परिवारमा श्रीमान श्रीमती बिचको मिसअन्डरस्ट्यान्डिङ अत्यन्तै धेरै र पारिवारिक विचलन पनि धेरै भएको। अनि अब म एउटा बाउ भएँ भने मैले छोराछोरी बिहा गरेर पठाएँ भने छोरीले घर गरेर खान सक्दिनँ, त्यो एउटा इतिहास जस्तो भइसकेको छ। धेरै धेरै डिभोर्स गर्ने मानिसहरू पनि मैले अदालतमा गएर भए पनि किन चाहिँ डिभोर्स गर्छन् भनेर 3-3 महिनासम्म म त्यसको रिसर्च गर्न लागेँ। त्यस पछाडि उहाँहरूको घर घर जाँदाखेरि त्यो समस्या छ। भनेपछि पूर्व उत्तर काटियो भने मैले छोरी दिएँ, मेरो घर त्यस्तो काटिएको, मैले छोरी खुसी खुसी गरेर बिहे गरेर दिएँ, तर पछि 1-2 वर्ष भएपछि उहाँहरू घर फर्केर आएर घरमै ढुक्कै बस्नु भएको छ अनि भाउजू खेदाउने अभियानमा लाग्नु भएको छ। किनभने अब घरमा त अटिँदैन, घरका चेलीहरू राख्ने कुरा त चेलीहरू आइसक्यो त भाउजू त भगाउने हो। त्यस्तै गरेर हामीले पूर्व दक्षिण, अब यो पूर्व उत्तरको भागमा जति पनि हामीले खोडे पार्यौँ, काट्यौँ, त्यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो उन्नति प्रगति र सम्पत्ति स्थायित्व, मनलाई स्थिर बनाउने काम चाहिँ हामी सक्दैनौँ। त्यो एकदमै गम्भीर हुन्छौँ हामी। अब यो ब्राह्मण क्षेत्रीहरूमा अलिक बढी त समस्या ब्राह्मण क्षेत्रीमै छ, किनभने दाजुभाइ हामी मिल्दैनौँ, हामी दाजुभाइ मिलेको इतिहास छैन, छ भने अलिअलि मात्रै छ, नभए हामी किन त्यस्तो हुन्छ भन्दा हाम्रो परिपाटी नै त्यस्तै, हामीले गलत डिरेक्सनमा गलत खालका हामी धेरै जान्ने, कहिलेकाहीँ त जान्ने भइहाल्छ, जान्ने हुन्छ, हामी बिग्रिन्छौँ। अब त्यस्तै गरी हामीले पूर्व दक्षिणको एउटा भूभाग काट्यो भने, पूर्व दक्षिणको भूभाग काट्यो भने श्रीमान श्रीमतीको सम्बन्ध अलिकति धमिलो हुन्छ। धमिलो हुन्छ कसरी भन्दाखेरि श्रीमानले भात पकाएर खुवाउनु पर्ने हुन्छ श्रीमतीलाई। अब रहर गर्ने हो भने बेग्लै कुरा, पूर्व दक्षिण काट्ने भात पकाएर खुवाउने हो भने श्रीमानले त्यो काम गर्न सक्नुहुन्छ अथवा पूर्व दक्षिणको भूभाग काटेर फाल्न सक्नुहुन्छ। त्यसरी गरियो भने चाहिँ श्रीमतीहरू रोगी हुन्छन् भन्ने कुरा हो। मैले श्रीमती रोगी भएपछि त भात पकाएर खुवाउनु पऱ्यो नि, अब काम गर्ने कुरा त आएन, अनि बिहान बेलुकै अब आफूले भात पकाएर खुवाउनु पऱ्यो भने त त्यो जिन्दगी त अर्को जिन्दगी हो फेरि। अब त्यसै गरी पश्चिम दक्षिणको भूभाग काटियो र पश्चिम दक्षिणबाट हामी गृह प्रवेश गरियो भने मुद्दा मामिला झै झमेला, यस्ता विभिन्न विभिन्न खालका लान्छनाहरू, कहिले स्त्रीकाण्ड, कहिले पुरुषकाण्ड, होइन, कहिले मुद्दा, अनावश्यक सामान्य कुराहरू बोल्दा पनि मुद्दा मामिलाका समस्याहरू अलिक बढी झेलेको जस्तो हुन्छ। र आयुलाई पनि पूर्ण आयु बनाउने काम हुँदैन भन्छ। पश्चिम दक्षिणबाट हामी जब घर प्रवेश गर्छौँ त्यस्तो छ भने त्यसलाई रेमेडी गर्नुहोस्, त्यसलाई चाहिँ कुनै तपाईँहरूमध्ये त्यस्तो समस्या भयो भने भन्नुहोस्, हामी त्यो समस्या समाधानको बाटो देखाइदिन्छौँ, कुनै ठुलो कुरो होइन। हामी निःशुल्क पनि गर्छौँ, हामीलाई त्यत्रो विवाद पनि होइन, जानेको कुराहरू भन्नलाई त्यत्रो साह्रो पनि होइन। त्यस्तै गरी अब पश्चिम दक्षिणको भूभाग हामीले काट्यौँ, अब यो पश्चिम दक्षिणको एउटा भूभागलाई हामीले काटेर गयौँ भने त्यहाँ अर्को समस्या हुन्छ, चेलीबेटीहरूको अथवा आमा फुपू दिदीबहिनीहरूको स्वास्थ्य समस्याहरू अत्यन्तै धेरै हुने, कहिलेकाहीँ दिदीबहिनीले घर छोडेर जाने, कहिले घर छोडेर भागिदिने, त्यस्तो भाग्ने मध्येमा अब कहिले चाहिँ विवाह गरेर भाग्ने पनि हुन्छन्, कोही चाहिँ अब अदृश्य रूपमा हराइदिने। अधिकांश छोरी मान्छे छोरा मान्छे हराउँछन् भने पश्चिम दक्षिणपट्टिको पश्चिम उत्तरपट्टिको भूभाग काटिएको तपाईँहरूले एनालाइसिस गर्दा हुन्छ। तपाईँहरूको वरपर कसैले घर छोडेर हिँडे भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँले पश्चिम दक्षिण त्यो घरको पश्चिम दक्षिण चाहिँ काटिएको छ है पक्कै पनि। पश्चिम दक्षिण दिशामा कि चाहिँ कुनै न कुनै त्यहाँ विकार छ अथवा ठुलो पहाड जस्तो छ या पहाड जस्तो छ, अल्गो छ, ढेम्को उठेको छ भने पनि तपाईँहरूले बुझ्नु पर्ने हुन्छ, त्यो समस्या हुन्छ। तसर्थ हामीले यी चारवटा दिशालाई कहिले पनि घर बनाउँदा घर नकाटौँ, घरलाई समानान्तर हिसाबले घर बनाउने प्रयास गरौँ। त्यस्तो घरमा बस्न सक्यो भने हाम्रो जीवनमा कहिले पनि दुःख हुँदैन, शारीरिक दुःख हुँदैन, मानसिक दुःख हुँदैन, शरीरमा प्यारालाइसिस, ब्रेन ह्यामरेज आदि थुप्रै कुराहरू छन्। कतिपय कुरा त अब मैले आरसिसी घर र टिनको घरको कुरा मैले अब यहाँ छुट्याउनु पर्ने भयो। टिनको घर बनाउने अधिकांश मानिसहरूलाई चाहिँ मैले अघि पनि भने 22-23 गुण चाहिँ आफै अटोमेटिक मिल्दो रहेछ। पहिले पहिले हामीले वास्तु नहेरी, हाम्रा बाबु बाजेहरूले वास्तु नहेरिकन घर बनाए, हामी पाँच छ भाइ छोराछोरी जन्म्यौँ, आठजना पनि जन्म्यौँ, 12जना पनि जन्म्यौँ भनेर भन्छन्। अब त्यो घरमा ऊर्जा थियो, सकारात्मक ऊर्जा बढी थियो त्यो घरमा। पहिले नै त्यो 33.3% भने होइन, त्यो लगभग लगभग 30% चाहिँ पहिले अटोमेटिक मिल्थ्यो। अहिले चाहिँ हामी आरसिसी घर बनाउँदैछौँ। कहिलेकाहीँ हामीले नाक पनि टाल्छौँ, कहिलेकाहीँ मुख पनि टाल्छौँ, अनि ढोका मात्रै, ढोकाको तल्लो प्यालेट यो हाम्रो मुखको आधा भाग मात्रै चलाउँछौँ, माथि चलाउँदैनौँ। कहिले एउटा ढोका राख्छौँ, कहिले दुईवटा ढोका खासै हुनुपर्ने हो, दुईवटा ढोका नराखेर एउटा ढोका राख्छौँ, मूल ढोका। यस्तो हुँदा पनि एउटा समस्या हुँदो रहेछ। अब अर्को कुरा, ढोका राखिराख्दाखेरि कहिलेकाहीँ हामीले भगवान्को मूर्तिहरू, त्यहाँ गणेशजीको मूर्ति राखिएको हुन्छ, कहिले लक्ष्मीको मूर्ति राखिएको हुन्छ, कहिले देवी दुर्गाहरूको मन्दिर मूर्तिहरू राखिएको हुन्छ। त्यो एकदमै गलत हो। त्यो चाहिँ ढोकामा त्यस्तो राख्न पाइँदैन खासै। देवी देवता चाहिँ द्वारपाले होइनन्, हाम्रा द्वारपाले होइनन्। हामी चाहिँ आउँछौँ जान्छौँ, यो पृथ्वी भन्ने स्टेज हो, यो स्टेजमा हामी आउँछौँ जान्छौँ, हामी मासिने र जन्मिने क्रम त भइरहन्छ। तर देवी देवता मासिने र जन्मिने कुरा हुँदैन होला सायद। वर्षौँदेखि हामीले सुन्दै आएका इतिहास छन्। त्यस्तै गरी हामीले द्वारमा कुनै पनि भगवान्का फोटा राख्न पाइँदैन भन्दै गर्दाखेरि अब हामीले मेन गेटमा कहिलेकाहीँ हनुमानजीको फोटो चाहिँ हामीले राख्न सक्छौँ। हनुमानजीको फोटोलाई चाहिँ दक्षिण फर्काएर राख्न सकिन्छ, त्यो एउटा पार्ट हो। तर सबै देवी देवतालाई राख्न पाइँदैन। झन्डा राख्न पाइन्छ। फेरि झन्डा कहाँ राख्ने, कस्तो झन्डा राख्ने, अझ भन्ने हो भने झन्डाको विशेष महत्त्व छ। हनुमानजीको झन्डा विशेष गरी हामीले मन्दिरमा मात्रै राखेको देखिन्छ, घरमा राखेको देखिँदैन। घरमा पार्टीका झन्डा, एमाले, काङ्ग्रेस, माओवादी, यसरी हामीले पार्टीको झन्डा राख्छौँ। तर हामीलाई फाइदा हुने झन्डा राख्नु आवश्यक छ। मैले यो वास्तु सन्देश मार्फत भन्न चाहेँ। हामीले कुनै पनि घरमा आपत्ति विपत्ति नपरोस् भन्नका लागि चाहिँ हनुमानजीको फोटो अङ्कित, हनुमानजी अङ्कित एउटा फोटो अथवा झन्डालाई पश्चिम दक्षिणमा घरलाई नसटाइकन, घरमा नसटाइकन, मन्दिर त्यो झन्डालाई घरमा नसटाइकन बाहिरपट्टि अलिकति 4 फिट 5 फिट पर राख्यौँ, नैऋत्य कोणमा हामीले राख्यौँ भने हाम्रो घर परिवारमा भूत प्रेत वायु, कहिलेकाहीँ मुना टुना मुना हुन्छ नि, टुना मुनाहरू हुने, कसैले टुना मुना लाउने त्यस्तो काम चाहिँ असम्भव हुन्छ। त्यो कसैले पनि सक्दैन, त्यस्तो टुना मुना गर्न सक्दैन भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
गुरुलाई मेरो एउटा जिज्ञासा,
हजुर,
अघि हजुरले भन्दै गर्दाखेरि पश्चिम सिरानी गर्नु स्त्रीहरूले पर सर्दाखेरि बिरामी पर्दाखेरि भन्नुभयो।
हजुर,
मैले पढेको शास्त्रमा चाहिँ प्राक्श्रे शयने वेद्या धर्म आयुष दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु तथोत्तरे भन्ने मैले पढेको थिएँ। यसो हुँदा पश्चिम शिर गर्दाखेरि चिन्ता बढ्छ भन्ने पढेको हुनाले पश्चिम शिर गर्दा त चिन्ता बढ्दैन र झन् रोगीलाई।
लेखिएको छ, प्र्याक्टिकल पनि अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। हामीले पढाइलाई पनि महत्त्व राख्नुपर्छ, पढाइको सँगसँगै प्र्याक्टिकललाई पनि अलिकति महत्त्व राख्दाखेरि मैले देखेअनुसार अब पश्चिम जुन हामीले समस्याको विषय मात्रै कुरा छौँ, हामीले मानसिक चिन्ता हुन्छ भन्ने कुराहरू लेखिएको छ, त्यो सत्य हो, फेरि त्यो लेखिएकै कुरा हो। तर कुन ठाउँमा राख्ने, कुन ठाउँमा पश्चिम सिरानी पार्दा चाहिँ अलिक बढी चिन्ता हुन्छ भन्ने कुराहरू छ। पूर्व उत्तरपट्टिको कोठामा कहिले पनि पश्चिम सिरानी हुँदैन, पूर्वै हुन्छ।
पूर्व दक्षिणपट्टि पनि पूर्वै सिरानी हुनुपर्थ्यो, तर महिनावारीको समस्या भएका महिलाहरूलाई विशेष गरी पश्चिम सिरानी पार्यो भने चाहिँ महिनावारी समस्या भएका महिलाहरूलाई चाहिँ एकदम सहज हुने, 6 महिनामा उनीहरूको रोगहरू उनीहरूको महिनावारी चाहिँ ठिक्क लेभलमा आइपुग्ने काम चाहिँ हुन्छ भन्ने कुराहरू बुझिदिनु होला। र पश्चिम सिरानी पार्ने सन्दर्भमा पश्चिम दक्षिणपट्टिको कोठामा दुईवटा खाट हुन्छ। पहिलो खाट चाहिँ हामीले मास्टर बेडरुम राख्छौँ दक्षिण सिरानी पारेर, अर्को एउटा नर्मल बेड चाहिँ हामीले पूर्व पश्चिमको लगाइरहेको हुन्छ। त्यो कहिलेकाहीँ श्रीमान श्रीमती त्यो पश्चिम दक्षिणपट्टिको कोठामा शयन गरिराख्दा महिनावारीको समस्या आयो भने महिलालाई त्यही कोठाको पूर्व दक्षिणपट्टि पश्चिम सिरानी पारेर उहाँलाई सुताइन्छ। यो दक्षिण पश्चिममा उहाँहरूलाई सुताइयो भने उहाँको मेन्सुरेन्स अथवा महिनावारी चाहिँ बिग्रिन जान्छ। त्यस कारणले महिनावारी भएका महिलाहरूलाई चाहिँ महिना जति 5-6 दिन 7 दिनको पिरियड चाहिँ उहाँहरूले दक्षिणको पूर्वपट्टि गोडा पारेर पश्चिम सिरानी, यताबाट पनि दक्षिण सिरानी हुन्छ, दक्षिण सिरानी उहाँको पश्चिम सिरानी, सिरानी टाउको टाउको एकतिर पारेर हामी सुत्छौँ। त्यसो भयो भने त्यो समस्या हुँदैन। तर त्यही खाट जो महिला महिनावारी हुनुभएको छ उहाँलाई चाहिँ हामीले यता ल्याएर लास्टमा यहाँ पोइन्टमा राख्यो भने त्यो समस्या चाहिँ हो, फेरि मानसिक समस्या हुन्छ भन्ने कुरा पनि भयो। अघि बाबुराम सरले भनिहाल्नुभयो, वैवाहिक सम्बन्धमा अलिकति इच्छा नराख्ने छोरी चेली दिदीबहिनीहरूलाई, हाम्रा दिदीबहिनीहरू कोही कोही 39 वर्ष पुग्नु भएको छ, कोही 40 वर्ष पुग्नु भएको छ, बिहा गर्ने गर्ने भन्दा भन्दै समयले पनि अलिक पर कहिलेकाहीँ हुन्छ भने कोही कोही चाहिँ अब पहिले बिहा नगर्ने पछि गर्छु भन्ने महिलाहरूलाई चाहिँ अब बाबुआमा बुढाबुढी भइसके, अब उहाँहरूलाई चाहिँ एक ठाउँमा बिहा गरिदिन पाए आनन्द हुन्थ्यो भन्ने बाबुआमाको मन, त्यो मनलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भने यहाँ गुरुहरू हुनुहुन्छ धेरैजना। पश्चिम उत्तरपट्टिकै कोठामा उत्तरपट्टि खाट च्यापेर, जस्तो दुईवटा ढोका हुन्छ, एउटा चाहिँ उत्तरपट्टि पूर्व उत्तरको ढोका हुन्छ भने एउटा पूर्व दक्षिणको ढोका हुन्छ। अब पूर्व उत्तरबाट हामी छिर्दैछौँ भने त दक्षिण खाट लाग्यो, पूर्व पश्चिमको दक्षिण खाट लाग्यो, कहिले पश्चिम सिरानी पारेर सुत्न सकिन्छ, कहिले पूर्व सिरानी पारेर, अधिकांश चाहिँ पूर्व सिरानी पारेर सुते राम्रो। अब दक्षिणपट्टि मतलब ढोका राखेको छ भने उत्तरपट्टि खाट राखेर पूर्वपट्टि सुत्नुपर्ने हुन्छ। यो खालको बेस मिलाउन सक्यो भने। र अर्को कुरा छोरी मान्छेलाई, अब छोरी मान्छेका त अब यहाँ वरिष्ठ गुरुहरू हुनुहुन्छ, कतिपय कुण्डलीमा पनि अनेकन दोषहरू हुन्छन्, ती दोषहरू पनि हेरिन्छ। त्यहाँ कतिपय शुक्र ग्रहको अभाव, कहिले चन्द्रमाको अभाव, कहिले मङ्गलको अभाव, होइन, यी सबै कुराहरूलाई परिपूर्ण गर्नलाई चाहिँ ज्योतिष परामर्श पनि अनिवार्य आवश्यक पर्छ। यो सुताइ बसाइले मात्रै त्यसलाई पूर्ण गर्छ भन्ने मलाई लाग्दैन। यो एउटा पार्टमा मैले अहिले भन्दै गर्दा हजुरहरूलाई अझ जान्न पाए, कुन विषयमा जान्न पाए हुन्थ्यो भन्ने अलिकति त्यस्तो मनसाय छ भने म त्यो कुराहरू प्रतीक्षा गर्छु। थोरै केही छ हजुरहरूलाई बुझ्नुपर्ने केही छ भने
जस्तो हामी टोयलेट राख्छौँ, टोयलेट राख्दाखेरि त्यो पेन चाहिँ कता फर्केर बस्ने
हजुर। अब म हो हजुर, अब हामीले यो पूर्व उत्तर त कहिले पनि हामीले टोयलेट राख्दैनौँ। पूर्व उत्तरको एउटा कोठा चाहिँ क्लियर हुनुपर्छ, त्यो कोठामा कहिले पनि त्यस्ता दूषित खालका काम गर्नु हुँदैन। कहिलेकाहीँ त्यो कोठा बनाएर एट्याच बाथरुम बनाउँछु भन्यो भने पश्चिम उत्तरपट्टिको कोठामा बनाउनै पर्ने बाध्यता र बनाउनै पर्छ जस्तो भयो, वृद्ध बाआमा छन् र उनीहरूलाई समस्या भयो भने एउटा कमोड राख्न सकिन्छ। नर्मल टोयलेट नराखेर बुढाबुढीलाई त अहिले इङ्ग्लिस र हिन्दी भनेको छ, अहिले इङ्ग्लिस टोयलेट राख्ने भनेको छ एक कुरा, त्यो इङ्ग्लिस टोयलेट चाहिँ राख्न सकिन्छ। त्यो अझ त्यहाँ नभए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। जस्तो अब हामीले मिड पोइन्टलाई हेर्नुपर्ने हुन्छ, यो माथिल्लो कर्नरमा पनि टोयलेट नराखेर बिचमा, बिच कता फर्केर हामी अब त्यो मैले भनिसकेँ, बिच यो यही सम्झिनु, यो एउटा बिम सम्झिनु, यो कोठा अलग होइन, यो कोठा अलग, हाम्रो यति नै संरचना छ भने यो बिमबाट यतिसम्म यहाँ टोयलेटको एउटा भाग राखियो भने अब हामीले यहाँबाट प्रवेश गऱ्यौँ नि पूर्वबाट, पूर्वबाट प्रवेश गरिरहँदा उत्तरबाट धारा राख्ने, उत्तर फर्केरै नुहाउने र उत्तरै फर्केर बस्ने, यसको बेसन पनि यसरी राख्नु पर्यो।
जस्तो हामी बस्छौँ नि, कता फर्केर।
अब इङ्ग्लिस हो भने यसरी नै राख्नु पर्यो, ढोकैतिर फर्केर राख्नु पर्यो।
छुट्याउँदा पूर्व र उत्तर फिर्किने मुख पार्ने भनेर भन्दा पनि
त्यसरी अब उत्तर फेस गरेर बस्ने, पूर्व फेस गरेर बस्ने, धारा पनि जता फेस गरिन्छ त्यतै हुनुपर्छ। त्यति मात्रै बुझिदिनु भयो भने यसको पनि समस्या समाधान हुन्छ।
गुरुलाई मैले एउटा प्रश्न गर्न चाहेँ, सिँढी सही ठाउँमा हुनुपर्छ भन्ने कुरा अगाडि गुरुले भनिसक्नुभयो, तर काहीँ काहीँ विवाद के पाइयो भने गुरु सिँढीको खुट्टा जोडी हुनुपर्छ कि बिजोडी हुनुपर्छ भन्ने प्रश्नहरू धेरै आएको पाइयो।
ए सिँढीमा बिजोडी जस्तो हजुरलाई म एउटा कुरा भन्न चाहन्छु, त्यो पनि यहाँ एउटा पोइन्टकै विषय एकदम इमर्जेन्सी नै हो। बिजोडी सिँढी हुनु आवश्यक छ। तपाईँले त्यो तल एउटा पोइन्टबाट हामीले खुट्टा दाहिने खुट्टा उचालेपछि दाहिनेमा टेकिन्छ, त्यो बिजोडी सिँढी छ भने। तलबाट दाहिने खुट्टा उठाइन्छ भने र माथि दाहिने खुट्टाले टेकिन्छ भने त्यो बिजोडी सिँढी हो।
त्यो तल्लो तलामा माथिल्लो तलामा सेम हुन्छ तल्लो तलामा पनि एउटै सिद्धान्त हुन्छ।
हजुर, एउटा माथिल्लो तलामा गइसकेपछि त्यसको समस्या समाधान भइहाल्यो। अब माथि तपाईँले अरू
तल जतिवटा बनाए पनि सिँढी बिजोडी राख्ने, एन्सर त्यतिमा जाउँ।
बिजोडी राखेर जानुभयो भने बुझ्नुहुन्छ। अरू हजुर केही यस्तो छ पिलर पनि बिजोडी नै।
पिलर पनि बिजोडी नै राख्ने,
एउटा प्रश्न नि, खाना खाँदा कुन दिशा फर्केर खाने?
खाना खाँदाखेरि घरका मूल मान्छेले चाहिँ सकेसम्म पूर्व फर्केर खानु राम्रो मानिन्छ। बच्चाहरू छन् भने बच्चाहरूले चाहिँ उत्तर फर्केर खाना खाएको अझ राम्रो मानिन्छ,
दक्षिण नफर्किने,
दक्षिण नफर्किनु होला। र अर्को कुरा, 9वटा पिलर गरेको घर नबनाउनु होला। कहिलेकाहीँ 9वटा पिलर बनाउँदाखेरि, 9वटा पिलरको घर बनाउँदाखेरि त्यहाँ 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 राख्यो बराबर, त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म, यहाँ त्यहाँबाट फेरि यहाँ एउटै आधार 11, उताबाट पनि 11 गर्दा यो बिचमा पिलर पर्नु हुँदैन। कुनै पनि घरको बिचमा सेन्टरमा नाप्दाखेरि त्यो पिलर चाहिँ पर्नु हुँदैन। त्यस्तो भयो भने चाहिँ
पिलर बिजोडी राखिदिने, झ्याल पनि बिजोडी, जोडी ढोका राखिदिने।
त्यो
गुरु, यो पृथ्वीको ऊर्जा अघि गुरुजीले भन्नुभयो
ल एन्सर सक्यो।
उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध।
दक्षिणबाट उत्तरतर्फ बग्यो भन्ने कुरा आयो, तर मैले सुनेको चाहिँ ईशान कोणबाट नैऋत्यमा बग्छ।
हजुर
पृथ्वी पुरै गोलो त छैन, त्यो बग्ने चाहिँ कता बग्छ त?
छैन, गोलै होइन, गोलो त गोलै हो, बग्न चाहिँ यसै बग्छ, यही हो, बग्ने नै हो।
ईशानबाट होइन, अघि कसरी आयो त त्यो? यहाँबाट केरल हुँदै यता
बाबुरामजी
होइन, बग्ने कुरा मैले भन्न खोजेको त्यो जमिनको हाइट, यो हाइटको कुरा गरेको, जमिनको कुरा गरेको मैले।
के हो?
अघि त्यसको एन्सर बाबुरामजीले भन्नुभएको प्लेट चाहिँ त्यसरी बसेर गएको छ, त्यसरी प्लेटमा बगेको छ, ऊर्जा चाहिँ उत्तर दक्षिण आउँछ भन्नुभएको छ।
किन ईशानबाट नैऋत्यमा बगेको ऊर्जा त किन पृथ्वी गोलो छैन, त्यसको प्रभाव भनेको
त्यो चाहिँ शक्ति, हावासँग आउने शक्ति।
ऊर्जा शक्ति।
तपाईँ बोल्नु,
मैले यसलाई समाधान गरिहालेँ, मैले समाधान गरिहालेँ।
यता यता समाधान।
अब मलाई
जब हामी अहिले इन्डियन र
ठिक छ, बस्नु तपाईँ
ल
तिब्बतियन प्लेटमा छौँ र वास्तुको पृथ्वीको आकारलाई हेर्ने हो भने हामीसँग ऊर्जा बग्ने उत्तर दक्षिणै हो, नैऋत्य ईशान नै हो। तर हामीले वास्तुको सकारात्मक ऊर्जा चाहिँ नेपालको कन्टेन्टमा हेरेर आउने हो भने चेन्नईबाट प्रवेश गरेर, चेन्नईको त्यस भागबाट प्रवेश गरेर आन्ध्र प्रदेश हुँदै पश्चिम बङ्गालका मध्य भागहरूलाई भेट्दै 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 तिब्बत चाहिँ बढीभन्दा बढी वास्तुका ऊर्जाहरू भएको देखिन्छ। यो वास्तुको ऊर्जाको विषय रह्यो, यो पृथ्वीको ऊर्जाको विषय रहेन।
सरले भन्नुभएको र उहाँले दिनुभएकोमा छोटो एन्सर के हो भने वास्तु दौडँदा त्यसरी दौडिने, तर हावाबाट आउने जुन ऊर्जा जुन शक्ति हो त्यो चाहिँ माथि
ऊर्जा हो
म्याग्नेटिक इनर्जी
चट्टानमा त्यसरी आउने हो।
म्याग्नेटिक इनर्जी त यसरी नै आउने, यसरी नै आउने।
उत्तरबाट दक्षिण आउँछ।
त्यसैले पूर्व उत्तरतिर हामीले तुलसाका मोठहरू राख्ने कुराहरू ल्याउँदा चाहिँ त्यो भरे माथिलाई हो, तल भन्नुभएको उहाँले अहिले दिनुभएको माथिका कुरा हो।
हेलो हेलो,
नबुझेको कुरा सोध्नु पाइयो नि।
होइन,
ठिक छ, ठिक छ, सोध्नु, हामी एन्सर दिनै आइरहेछौँ, जानेनौँ भने हामी जानेनौँ भनेर फेरि पनि बताउँछौँ।
बुझ्नु राम्रो कुरा हो। आज सबै कुराहरू वास्तुसँग सम्बन्धित कुराहरू केही कुराहरू बुझ्नु पर्यो भने
गुरुजी, यो नैऋत्य कोणमा नि जिरो राखेर टोयलेट बाथरुम बनाउँदा के हुन्छ?
त्यसको फिडब्याक असर चाहिँ अब हामीलाई सबै शक्तिहरू चाहिँ यो घरको एउटा शक्ति सन्तुलन राख्ने घरको सन्तुलन चाहिँ पृथ्वी तत्त्व हो। त्यो तत्त्वमा हामीले दिसा पिसाब गरिरहँदाखेरि हामीलाई चाहिँ हाम्रो शरीरका विभिन्न तत्त्वहरू चाहिँ तत्त्वहरूमा त्यसको नेगेटिभ असर पर्न जाने र कब्जियत, कन्स्टिपेसन, पाइल्स यस्ता कुराहरू हुने हुँदाखेरि हामीले त्यो दक्षिण पश्चिममा कर्नरमा ठ्याक्कै हामी यो कर्नर हो भने कर्नरलाई 2-4 फिट छोडेर, 2-4 फिट छोडेर मासतिर कि कर्नर छोडेर अघि बाबुराम सरले भने जस्तै कर्नर छोडेर अलिकति परतिर यसरी हामीले कर्नरमा चाहिँ टोयलेट बाथरुम राख्यो भने त्यसको नेगेटिभ असर पर्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले सकारात्मक ऊर्जाको प्रभाव राख्नको लागि चाहिँ हाम्रो इन्द्रियहरूलाई चाहिँ सक्रिय राख्नको निमित्त अथवा बिर्सने बानी छ भने त्यो बिर्सने बानीलाई सक्रिय राख्नु पर्यो भने दबाई खाएर हामीले कुनै जडीबुटी खाएर त्यसलाई सक्रिय पार्न सकिँदैन भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। राति सुत्दाखेरि चाहिँ हामीले बेलैमा सुत्यौँ अथवा 9 बजी हामी सुत्यौँ भने शीत वर्षा हुन्छ होइन, शीत वर्षा भन्छ। त्यो शीत वर्षाले हाम्रो शरीरलाई सन्तुलन राख्ने काम गर्छ। त्यो शीत वर्षाले हाम्रो शरीरलाई विभिन्न खालका ऊर्जाहरू प्राप्त गर्छ।
र हाम्रो शरीरलाई सन्तुलनमा राख्ने काम गर्छ। जबकि हामी 9 बजी, कम्तीमा पनि 9 बजी या 10 बजी हामीले सुत्यौँ भने र बिहान हामी जुरुक्क उठ्छौँ भने हाम्रो स्वस्थ दिमाग अथवा हामीले थाहा पाउँदैनौँ, हामी अन्धभक्त जस्तो भएर सुत्छौँ, केही पनि थाहा पाउँदैनौँ भने हाम्रो शरीरलाई पृथ्वी तत्त्व, यो पञ्चतत्व।